जरेबरको बाटो हो। हामी चाहिँ अहिले लेक साइड आइपुग्यो। कान्छी विशाल चाहिँ बल्ल आइपुग्यो। हेलो नमस्ते, welcome to my YouTube channel. कस्तो हुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ हामी लेक साइड यसो घुम्न जाँदैछ बाबाहरूलाई लिएर। आज उनीहरूको रिजल्ट पनि हो र उनीहरूलाई यसो घुमाएर अनि लेक साइडको फेवातालको ताल हेरेर आउने भनेर यही हो। हामी कान्छी, विशाल, म, नानी अनि दुईवटा बाबु र बाबु जाँदैछ। हामी चाहिँ अहिले महेन्द्र पुल आइपुग्यो। यो चाहिँ महेन्द्र पुल हो। टिप्रे ढुङ्गा आइपुग्यो हामी चाहिँ अहिले।
त्यहाँबाट गएर कसो गर्ने?
यो चाहिँ जरेबरको बाटो हो। जरेबर आइपुग्न लाग्यो। बिस्तारो म त ट्याक्सीमा हिँडेर निद्रा झोल्ता लास्ट। हामी चाहिँ अहिले लेक साइड आइपुग्यो। लेक साइडको बाटो बाटो हिँड्दैछ हामी चाहिँ पार्कतिर बिस्तारै। सिसन, म, नानी, कान्छी र विशाल चाहिँ आउँदैछ। फेवाताल, पोखराको ब्युटी फेवाताल अनि माउन्टेन। हामी चाहिँ अहिले सिसन र बाबुको रिजल्ट लिन गएको अनि त्यही बाटो सिसनहरूलाई यता पार्कतिर घुमाउने भनेर फेवाताल घर बसी बसी उनीहरूलाई झ्याउ लाग्यो अनि छुट्टीमा घुमाउने भनेर लिएर आएको। म चाहिँ राम्रोसँग रेडी नै भएको छैन जस्तो देखेको छु। Welcome to
कति मिटर डिस्टेन्स छ? A1 हो, A1।
Pokhara आउनुहोस् है घुम्न। पोखराको फेवाताल एकदम राम्रो छ। ओ पारीको चाहिँ बिन्दावासिनी मन्दिर हो। ओ माथि स्तूपा। अझै राम्रोसँग दिन खुलेको छैन, पानी परेर अझै पनि पानी पर्ला जस्तो भएको छ। नभए एकदम राम्रो देखिन्थ्यो फेवाताल। म तपाईँहरूलाई अर्कोचोटि चाहिँ देखाउँछु फेरि दिन खोलेको बेलामा।
Dass du es eigentlich gar nicht machen musst. Also das ist ja jetzt gerade irgendwie nur, weil die das ja so schwer irgendwie gerade für dich machen. Ja, nee, also so nee.
तालबराई मन्दिर। हाम्रो कान्छी विशाल चाहिँ बल्ल आइपुग्यो। विशाल उता
मैले फेरि
यता एकजना भाइ आउनुभएछ।
भाइ।
हामी चाहिँ अब हिँडेको, अब बच्चाहरूलाई लिएर हामी भाटभटेनी जान्छौँ खेलाउनको लागि। म तपाईँहरूलाई भाटभटेनी पनि देखाउँछु पोखराको। हामी चाहिँ भाटभटेनी आइपुग्यो।
बच्चाहरू भित्र खेल्दैछ, यति धेरै बच्चाहरू रमाउँछ त्यहाँ। हामी चाहिँ अहिले खाजा खानको लागि आएको छौँ भाटभटेनीको माथि। खाजाको वेटिङमा छ सबैजना, अब आउँछ होला खाजा। खाजा खाएर अब घर जान लागेको, अब घर जाने। हामी चाहिँ घर आइपुग्यौँ। हामी चाहिँ अहिले घुमेर आइसक्यो। आएर म चाहिँ नुहाइधुवाइ गरेँ। अब चाहिँ बज्यैहरूले आलु खान्छ भन्नुपर्छ, त्यही भएर म चाहिँ बज्यैहरूलाई आलु पकाइदिन्छु र म पनि खान्छु। अब म रेडी गर्छु आलु पकाउने काम। यो चाहिँ बुढी बज्यैलाई हो, किनभने बज्यैको दाँत छैन, त्यही भएर दुधमा ओट्स हालेर बनाएको। मेरो आलु चाहिँ रेडी भयो। अब चाहिँ हामी आलु खान लागेको। हामी सबै आलु खाँदैछौँ। हजुरआमा, म तातो। यो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.